यो चाहिँ हाम्रो सयपत्री हो। अनि यो फापरको साग, अनि यो लट्टे भइहाल्यो। यहाँ पनि सयपत्री छ। अनि यहाँ छेपीहरू, रोजेसहरू छ, चुटे करेला। अनि यहाँ फर्सीको मुन्टाहरू अलिअलि आइरहेछ, फर्सीको मुन्टा। अनि यहाँ चाहिँ मेरो नेपाली सिस्नुहरू छ, नेपालको सिस्नु। यो साल चाहिँ हुँदैन, अर्को साल चाहिँ हुन्छ होला। फर्सीको मुन्टाहरू एक छाक टिप्ने बेला भएर नभ्याएर हो। यस्तो छ। यहाँ छेपीहरू छ, यहाँ भेन्टा, यहाँ टमाटर छ, अनि यहाँ आलु छ हाम्रो आलु। अनि फुलहरू चाहिँ सबै लट्टेर उसले खाइसक्यो। यो आलु चाहिँ खन्ने बेला भयो होला हो। त्यस्तो घारी छ, यिनीहरू काट्नु पर्ने छ। अनि यहाँ मेरो गमलामा धनियाँ नि फुलिरहेछ। सोप चाहिँ खासै भएन, मऱ्यो। गोदावरी, फर्सी, यहाँ सिमी पनि फलेको देख्न सकिन्छ। चुच्चे करेला, फर्सीको मुन्टा, मकै पनि फुल्दैछ। मेरो अलिअलि फुलहरू छ। हाम्रो गार्डन चाहिँ यस्तो छ। बाबा वाकिङ जानुलाई रेडी अरे, मर्निङ वाक। अनि यहाँ रायो सागको बिउ पनि पाक्दैछ। यस्तै छ, यस्तै छ। यहाँ जरिङ्गोको साग पनि फुलिरहेछ। यो सत्य जीवन हो कि के हो? यहाँ मेरो मल छ सयपत्रीको लागि। यहाँ घिरौला, फर्सी छ। अनि गार्डनमा चाहिँ एकदम धेरै झार उम्रेको छ नभ्याएर। यो फापर चाहिँ मैले बिउ राखेको। यहाँ मेरो सिम साग पनि फल। यो चाहिँ मेरो डल्ले खुर्सानी चाहिँ खासै भएन, यस्तो छ। यो एक बोट चाहिँ अलिअलि फुल्दैछ। अनि यो रुख टमाटर, यो एलोभेरा, यो खै के फुल ठुलो गमलामा सानो। अनि यो चाहिँ पछौटे सयपत्रीको बिउ हो। अनि यहाँ एउटा घिरौलाको बिरुवा पनि छ, दुईवटा रोपेँ, धेर भयो, रोप्ने ठाउँ पनि छैन खासै। अब ढिलो पनि भयो, आज त 5 जुलाई भइसक्यो। सो खासै होला जस्तो छैन, यस्तै छ। पर चाहिँ सयपत्री रोप्ने। यहाँ खै के उम्रिरहेछ, यो चाहिँ चिन्दिनँ म के को, तिते करेला जस्तो छ हेर्दा। यो चाहिँ नेपालको सयपत्री, परिसा दिदीले ल्याउनु भएको, राम्रो छ। यो चाहिँ युकेकै सयपत्री हो, हेरौँ कस्तो हुन्छ। ल, यस्तै छ हाम्रो गार्डनको हालखबर। अब यहाँ चाहिँ पछौटे सयपत्रीहरू खनेर मजाले रोपिदिनेवालामा छु। अब पछि फलेपछि हेरौँ कतिको फल्छ। नभ्याएर फुलहरू सब्जीहरू खासै केही छैन। यो सालै मुभ भएको हामी चाहिँ, त्यही भएर खासै त्यस्तो स्पेसल केही छैन। जाउँ। अनि यो चाहिँ हाम्रो गेट बाहिर जस्तो काँडै काँडा छ। यो चाहिँ पुरै फाट्नु पर्ने छ। हाम्रो चाहिँ यो चाहिँ मेरो आमा, मेरो फर्सीको मुन्टा त बाटोमा निस्किसकेछ। अनि यो चाहिँ गेट बाहिर, फेन्स बाहिरको यो काँडा सबै काट्नुपर्ने छ। अनि यो हाइवे रोड भइहाल्यो। यहाँ हाम्रो कार छ। अनि यो काँडा चाहिँ काट्ने अरे आज। साह्रै यहाँ गाडीमा निस्किँदा पनि घोच्छ नानीहरूसँग। सो यस्तै हाम्रो चाहिँ बाहिरबाट खिचेको। यहाँ चाहिँ अब हामी हाइवेमा आइसक्यौँ। बाबा र म चाहिँ मर्निङ वाक हिँडेको। बाबाले टोपी पनि ल वाकिङ हिँड्ने होइन, वाकिङ जाने होइन, घुमघाम। ल जाउँ।
यो चाहिँ हाम्रो घर पारीको है, रोड पारीको। यो चाहिँ हाइवेमा निस्क्यौँ हामी। आजको वेदर चाहिँ शीतल खालको छ होइन, त्यस्तो घाम पनि छैन। हाम्रो घर चाहिँ यो त्यो ब्लू कलरको। आजको वेदर चाहिँ दामी छ, मलाई मनपर्ने वेदर हो यो चाहिँ। Okay, bye bye, see you.